आज हामी विशेष गरेर नेपाली समाज, हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास इत्यादि सबै प्रकारका चिन्तनहरूमा लगभग पाश्चात्यहरू र पाश्चात्य जगतमा गएर अभिमुखीकरण भएका हाम्रा आफ्नै व्यक्तिहरू त्यस्तै चिन्तनको प्रभावमा परेर चिन्तनविहीन त होइन र पाश्चात्य चिन्तनको कारणले हामीहरू दिग्भ्रमित भएका छौँ। र मैले त्यो दिग्भ्रमित हुने अवस्थालाई चाहिँ आफ्नै शब्दमा पत्रु विचारको सिद्धान्त भन्ने नामाकरण गरेको छु। र खास गरी जब पत्रु अर्थात् जङ्क आइडियोलोजीको कुरा गरिन्छ, सर्वप्रथम मैले चाहिँ अस्ट्रियन दार्शनिक विटगेन्स्टाइनलाई सम्झन्छु। उनी दार्शनिक थिए र भाषा वैज्ञानिक पनि। उनले सर्वप्रथम 1722तिर के भने भनेदेखि दर्शनशास्त्रमा यस्ता विषयवस्तुहरू अथवा भाषाहरू अथवा शब्दहरू छन् जसको कुनै अर्थ नै लाग्दैन, तिनी अनर्थ शब्दहरूलाई दर्शनशास्त्रको तहबाट हटाउनुपर्छ। र उनले त्यसपछिका वस्तुवादीहरूले, त्यसपछिका एक्जिस्टेन्सियलिस्टहरूले त्यसमा निरन्तर काम गर्दै गएर केही हदसम्म तिनी शब्दहरूलाई फिल्टर गर्ने भन्ने तापनि तिनीहरू मुख्यतः दार्शनिक शब्द भएको नाताले तिनी फिल्टर हुन सकेनन्। र मैले विटगेन्स्टाइनलाई जोड्न खोजेँ किनभनेदेखि आज नेपाल त्यस्तै जङ्क आइडियोलोजिजको शिकारमा भएको छ र तिनी जङ्क आइडियोलोजिजहरूको कारणले दिग्भ्रमित भएको छ। उनीहरूको पहिलो पत्रु सिद्धान्त उनीहरूको लागि श्रेष्ठ होला, तर हाम्रो लागि सबैभन्दा पहिलो पत्रु सिद्धान्त अर्थात् जङ्क आइडियोलोजी भनेको आर्य इन्भेन्सनको सिद्धान्त हो। आर्य इन्भेन्सनको सिद्धान्तमा उनीहरूले के भने भनेदेखि जहिले पनि सेता जातिहरूले काला जातिहरूमाथि प्रभुत्व स्थापित गरेका हुन् भन्ने जनाउनको लागि ककेसियाबाट आर्यहरू आक्रमणकारी हुँदै इरान हुँदै भारत पसे, भारतबाट नेपाल आयो भन्ने एउटा सिद्धान्त अभिनिर्माण गरे। आदरणीय दर्शकवृन्द, तपाईँहरू सोच्नुहोस् त, के ककेसियाबाट आउनुको मुख्य माइग्रेसन गरेर आए भन्नुको उनीहरूको उद्देश्य के हो भनेदेखि ककेसियामा व्हाइट प्रजातिहरू रहन्छन् र तिनी व्हाइट प्रजातिकै हामी सन्तान हौँ र त्यसो कारणले चाहिँ व्हाइट प्रजातिहरूको खास गरी अङ्ग्रेजहरूको तपाईँहरूले ऋणी हुनुपर्छ भन्ने खालको सिद्धान्त अभिनिर्माण गर्नको लागि यो व्हाइट रेसको अर्थात् आर्य इन्भेन्सन सिद्धान्तको स्थापना गरिएको। वास्तवमा यदि हामीले नेपालको अहिलेको सान्दर्भिकता पनि हेऱ्यौँ भनेदेखि 2 करोड वर्ष पहिला रामापिथसको जुन दाँत भेटिएको छ बुटवलमा, त्यो एभिडेन्सले नै उनीहरूको जुन ककेसियाबाट आएको आर्य सिद्धान्त हो त्यो होइन, त्यो गलत हो भन्ने कुरा सिद्ध हुन्छ। दोस्रो कुरा, हामीहरू नेपालमा चाहिँ 123वटा जनजातिहरू छौँ र विभिन्न जात जातिहरू छन्, यसमा सबै आर्यहरू छैन र हामी फरक फरक चेहरा मोहराका मान्छे छौँ। यदि ककेसियाबाटै आएको आर्यहरूको आक्रमणकारी यहाँ हुन्थ्यो भनेदेखि निश्चय नै अहिले पनि हामी व्हाइट हुन्थ्यौँ र त्यस्तो केही पनि देखिँदैन। यो पहिलो पत्रु सिद्धान्त जुन हामीले छोड्नुपर्छ त्यो भनेको आर्य इन्भेन्सनको सिद्धान्त हो। दोस्रो, उनीहरूले हामीहरू कहाँ आए, उनीहरूले भने कि तिमीहरूको इतिहास नै थिएन। उनीहरूले हामीलाई पहिलोचोटि इतिहास लेख्न सिकाए। जब उनीहरू अस्ट्रेलिया पुगे, तपाईँलाई कतिलाई थाहा छ आदरणीय श्रोतावृन्दहरू, दर्शकवृन्दहरू, अस्ट्रेलियाको इतिहास भनेको 19औँ शताब्दीदेखि सुरु हुन्छ। तर अस्ट्रेलियामा मानवको बसोबास भनेको विश्वको सबैभन्दा प्राचीन अवस्था अर्थात् ईसापूर्व 6औँ शताब्दीदेखि देखिन्छ। तर पनि उनीहरू भन्छन् अस्ट्रेलियाको इतिहास हामी, अर्थात् उनीहरूले जहाँ पनि गए, जहाँ जुन दिन व्हाइटहरूले पाइलो टेके जुन भूमिमा, त्यो दिनदेखि मात्रै त्यो देशको इतिहास सुरु हुन्छ भन्ने मान्यतालाई अगाडि सारेर इतिहासको पत्रु सिद्धान्त बनाए। त्यो इतिहास हामीले किन मान्ने? हामीहरूको इतिहासले भन्छ वेदहरू 6000, न्यूनतम पनि 6000 वर्ष। बाल गङ्गाधर तिलकले स्पष्ट रूपले एभिडेन्स दिएर लेखेका छन् कि ऋग्वेदको प्रणयनको आरम्भ भनेको 10,000 वर्ष पहिला भएको। त्यो कुरालाई हामीले किन नमान्ने? भनेपछि व्हाइटहरूले भूमिलाई टेकेको सिद्ध, म सबै व्हाइटहरूलाई गाली गर्दिनँ, धेरै जुन विद्वानहरू हुनुहुन्छ उहाँले धेरै कन्ट्रिब्युट पनि गर्नुभएको छ, तर त्यो आइडियोलोजी जुन रिराइटिङ हिस्ट्रीको सिद्धान्त हो, त्यो सिद्धान्त चाहिँ निश्चय नै उनले यो जमिनमा टेकेको दिन इतिहास लेख्छु भनेर आरम्भ हुन्छ। त्यो इतिहासलाई हामीले स्वीकार गर्नु कुनै बाध्यता छैन र त्यो सिद्धान्तलाई स्वीकार गर्नु भनेको उनीहरूले बनाएको जुन जङ्क आइडियोलोजी हो, जङ्क थ्योरी हो, जङ्क आइडियोलोजी हो, जङ्क थ्योरी हो, त्यो चाहिँ स्वीकार गर्नु हो। भनेपछि अब तेस्रो सिद्धान्त जुन हो प्यागनको सिद्धान्त। उनीहरूले के भने हामी एकेश्वरवादी हौँ र जसले चाहिँ मूर्ति पूजाहरू गर्छ त्यो चाहिँ पेगन हो, अर्थात् अशिक्षित हो। आदरणीय दर्शकवृन्द, यदि अशिक्षित हामी हुन्थ्यौँ भने नेपालका चाङ्गु नारायण मन्दिरको जुन 2000 वर्ष पुरानो मूर्ति छ, के त्यो हामी अशिक्षित भएर बनाएको हो त्यो मूर्ति? एउटा अशिक्षितले त्यत्रो सुन्दर मूर्ति कुद्न सक्छ? तपाईँ भारतका विभिन्न ठाउँमा हेर्नुहोस्, तिनी भारतका विभिन्न ठाउँहरूमा शङ्करको मन्दिर छ, खास गरी चाहिँ सूर्य मन्दिर र भारतमा यस्ता असङ्ख्य मन्दिरहरू छन्। त्यस्तै गरी चाहिँ तपाईँको कम्बोडियाको विश्वको सबैभन्दा ठुलो विष्णु मन्दिर जुन अहिले पनि विद्यमान छ र बुद्ध भगवानको पूजा हुन्छ, तिनी मन्दिरहरू के अशिक्षितहरूले बनाएका हुन् भनेपछि त्यो पनि एक प्रकारको पत्रु सिद्धान्त हो, जसले चाहिँ हामीलाई पैगन अर्थात् तिनीहरू नजान्ने हुन्, अशिक्षित हुन् भन्ने जनाउँदिन्छ र त्यो सिद्धान्तलाई स्वीकार गर्नु भनेको आफैलाई गाली गर्नु सरह। त्यसकारणले हाम्रो इतिहासहरूलाई कैलाशकूटमा रहेको मन्दिरलाई हेरौँ, चाङ्गु नारायणको मन्दिरमा रहेको हेरौँ, मन्दिरै मन्दिरको सहर भनिने मूर्ति र मूर्तिको सहर भनिने चिनिने काठमाडौँ उपत्यकालाई हेरौँ, नेपाल भूमिलाई हेरौँ, त्यसमा हामीहरूका पुर्खाहरूको कृति झल्किन्छ। त्यो कृतिलाई हामीले अगाडि बढाउनुपर्छ। आदरणीय दर्शकवृन्द, हामी पैगन होइनौँ, हामी त कलाकार हौँ र सृजक हौँ। यस अर्थलाई हामीले स्वीकार गर्नुपर्छ। तेस्रो सिद्धान्त उनीहरूले, चौथो सिद्धान्त उनीहरूले एउटा नयाँ सृजित गरे। के भन्यो भने पूर्वीहरू अवैज्ञानिक हुन्छन्। अवैज्ञानिक हुन्छन् अर्थ के? के विज्ञानहरूको जतिको ठेक्का उहाँहरूले नै लिएको। यदि हामी अवैज्ञानिक हुन्थ्यौँ, हाम्रा मान्यताहरू अवैज्ञानिक हुन्थ्यौँ भने केही तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। हाम्रो समाजमा उनीहरूले हामीहरू कहाँ आए र निश्चय नै गन्दगी अर्थात् नराम्रोपनबाट मुक्ति हुनुपर्छ, तर पनि सरसफाइ चाहिन्छ। तर साबुनको विज्ञापन गर्नको लागि हामीहरूले साबुनले हात धो भनेर सिकाउनुको कुनै औचित्य हुँदैन। लोकली एभाइलेबल जुन रिसोर्सेसहरू छन्, खरानी माटो पनि हात धुने संसाधन बन्न सक्छौँ। हाम्रा शास्त्रहरूले के भन्छन् भनेदेखि दिसा पिसाब गएपछि तिमीले 21 चोटि साबुनले हात धुनु भनेर स्पष्ट रूपमा साबुन भनेकै छ। बिहान अनिवार्य रूपमा नुहाउनु नै भनेको छ। त्यसपछि योगासन व्यायामहरू गर्नु भनेको छ, सूर्य नमस्कार भनेको छ। के यिनी सबै अवैज्ञानिक हुन् त? आज तपाईँलाई म यस मार्फत भन्न चाहन्छु, संसारमा सबैभन्दा कम नुहाउने जातहरू को पर्छ भनेर कसैले सोध्नुभयो, इन्टरनेटमा खोज्नुहोस्, गुगल गर्नुहोस्, तिनी फ्रेन्चहरू हुन्। भनेपछि गन्दगीहरूको ठेक्का हामीहरूलाई तिमीहरू पिछडा छौ भनेर चाहिँ सिकाउने जुन सिद्धान्त लिए हात, त्यो सिद्धान्त नै गलत छ। र हामीहरू कहाँ पनि यस्ता चिजहरू छन् जसलाई प्रयोग गर्न, पुनरुत्थान गर्न जरुरी छ। र हामी उहाँहरूले भनेको कि हामी अशिक्षित छौँ, पिछडा छौँ भन्ने सिद्धान्त हामीले तुरन्त अस्वीकार गर्नुपर्छ। तर म एउटा कुरा के भन्छु भने हामीहरूका निश्चय नै अशिक्षा छ। त्यो अशिक्षा भनेको शिक्षाप्रति अभिरुचि नहुनु, त्यो चाहिँ अशिक्षा हो। र त्यसप्रति अब हामी माथि उठ्नुपर्छ र हाम्रा प्राचीन मूल्य परम्पराहरूमा रहेका वैज्ञानिकताहरूको खोज गर्ने जिम्मा हामीहरूको हो। तेस्रो कुरा चाहिँ छैटौँ सिद्धान्त जुन हो त्यो असमानताको। उनीहरूले के भन्यो भने तिमीहरू असमान व्यवहार गर्छौ, तर हाम्रा शास्त्रहरू भन्छन् सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। तिमी समान व्यवहार गर, सँगै हिँड र कसैसँग पनि विद्वेष नगर। र जन्मना जायते शूद्र, जन्मना जायते शूद्र, कर्मले चाहिँ ब्राह्मण हुन्छ र जन्मले शूद्र हुन्छ भनेर स्पष्ट रूपमा तोकेकै छ। त्यसपछि हामीहरूका असमानताको सिद्धान्त भनेको उनीहरूले आफ्नो प्रभुत्व स्थापित गर्नको लागि लिएका हुन्। आज हाम्रो स्थिति के बन्यो भनेदेखि असमानता कसरी छ भनेर जान्नको लागि पनि हामीहरूले आफ्नो मूल रिसोर्सेसहरू, शास्त्रहरू पढ्दैनौँ। अङ्ग्रेजहरूले ट्रान्सलेट गरेका अङ्ग्रेजीमा कस्तो असमानता छ भन्ने कुरा बुझेर असमानताको वकालत गर्छौँ। म भन्न चाहन्छु, यदि असमानता तपाईँले जान्न छ भनेदेखि समानता जान्न छ अथवा असमानता जान्न छ अथवा निरपेक्षता जान्न छ भने पनि तपाईँले आफैले मनुस्मृतिको अथवा अन्य स्मृतिहरूको मूल टेक्स्ट पढ्नै पर्छ। यदि पढ्नु हुँदैन भनेदेखि, पढिएन भनेदेखि हामीले मूलभूत कुरा जान्नै सक्दैनौँ। र हामीलाई के लाग्छ भने हाम्रा जुन शास्त्रहरू छन्, हाम्रा मान्यताहरू छन्, तिनी चाहिँ अशास्त्रीय छन्, असमानतामूलक छन्। र जब हामीले शास्त्रहरू पढ्छौँ, जब हामीले बुझ्छौँ कि जन्मना जायते शूद्र, मान्छे जन्मदाखेरिमा शूद्र भएर जन्मन्छ र कर्मैव ब्राह्मण उच्यते, कर्मको कारणले ऊ ब्राह्मण हुन्छ भन्ने बुझ्दछौँ, त्यसपछि हामीले असमानताको सिद्धान्तलाई पनि निराकरण गर्छौँ। वास्तवमा यो असमानताको सिद्धान्त पनि उनीहरूले फेब्रिकेट गरेको। सबैभन्दा उहाँहरूले अर्को पनि आरोप लगाउने र सातौँ सातौँ आरोप भनेको मनुवाद हो। मनुवाद भनेको के हो? मैले यो कुरा बुझ्न आजसम्म सकेको छैन। उनीहरू भन्छन् मनुस्मृतिकारहरूले खास गरी वर्ण व्यवस्थाको सृजना गरे र असमानताको सिद्धान्त ल्याए, त्यही भएर उनीहरूले जहिले पनि मनुवादको आरोप लगाउँछ। मनु आफैमा एउटा संस्थाको नाम हो, त्यो एक समयको एउटा सिद्धान्त हो जसले यो समाजलाई चाहिँ व्यवस्थित हुन चाहिँ मद्दत गर्यो। यदि हाम्रो मनुवादी सिद्धान्त चाहिँ गलत हो भनेदेखि, यदि मनुवादी सिद्धान्त गलत हो भने उनीहरूको जुन सिद्धान्त हो खास गरी बाइबलवादी अथवा कुरानवादी, त्यो पनि त्यति नै गलत हो। तर उनीहरूले आफ्नो सिद्धान्तिक धृष्टतालाई, आफ्नो जुन ऐतिहासिक धृष्टता हो, ऐतिहासिक कमजोरी हो, त्यसको लुकाउनुको लागि मनुलाई समाते। मनुस्मृतिमा धेरै ठाउँमा, जस्तै उदाहरणको लागि महिलाहरूको बारेमा आरोप लगाइन्छ कि मनुस्मृतिले महिलाहरूलाई एकदमै बढी दमन गरेको छ, तर मनुस्मृति नपढिकन ट्रान्सलेसन भर्जन पढ्नेहरूले मात्रै यो कुरा आरोप लगाउँछन्, नत्र भनेदेखि त्यही मनुस्मृतिमा लेखिएको छ के भनेदेखि यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता नारे एव स्वर्गम, तिनी पनि त्यही लेखिएको छ नि। तिनी कुराहरूलाई हामीले किन हाइलाइट गर्दैनौँ? त्यही मातृ, जस्तै उदाहरणको लागि तपाईँले नेपालकै तपाईँहरूले लोगो हेर्नुभएको छ, नेपाल सरकारले बनाएको राष्ट्रिय चिन्ह हेर्नुभएको छ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर स्पष्ट हाम्रो स्लोगनले बोल्छ त्यो कुरा। तपाईँले जननी भनेको महिला होइनन्, स्वर्गभन्दा गरिएसी भनेको के हो भनेपछि हामीहरूका असमानताको व्यवहार छैन। म एउटा कुरालाई भन्न चाहन्छु, यदि समाजमा असमानताको व्यवहार छ भने निश्चय नै त्यसलाई हटाउनुपर्छ। र तर उनीहरूले तयार पारेको तिमीहरू कहाँ चाहिँ असमानता छ भन्ने चिजलाई हामीले स्वीकार गर्नु हुँदैन। तेस्रो, त्यस्तै गरी आठौँ सिद्धान्त हो ब्राह्मणवादको सिद्धान्त हो। ब्राह्मण अहिले चाहिँ एउटा फेसन चलेको छ मान्छेहरूमा, जे कुरालाई पनि ब्राह्मणहरूले संसारलाई त बिगारे, नेपाललाई बिगारे, संसारलाई बिगारे। ब्राह्मणवाद के हो? ब्राह्मणवाद भनेको खासमा केही पनि होइन, कन्सपिरेसी सिद्धान्त हो। उनीहरूले किनभने उनीहरूका पाद्रीहरूले, पास्टरहरूले केवल तपाईँले 17औं शताब्दी होलोकास्ट भन्ने सुन्नुभएको होला, पक्कै पनि 14औं शताब्दीमा होलोकास्ट भन्ने सुन्नुभएको होला। त्यो होलोकास्टको इतिहास चाहिँ पोपहरूबाट आरम्भ हुन्छ। पोप र त्यही होलोकास्टको विरुद्ध मार्टिन लुथर किङले 17औं, 14औं, 16औं शताब्दीमा पोप विरुद्ध विद्रोह गरे। विद्रोह गरेर त प्रोटेस्टेन्ट बन्यो। तिनी प्रोटेस्टेन्ट अर्थात् पोपको साम्राज्यलाई स्वीकार नगर्ने प्रोटेस्टेन्टहरूलाई जिउँदै जलाइयो, त्यसैको नाम होलोकास्ट हो। मलाई भन्नुहोस् त, कुन ब्राह्मणले, कुन पण्डितले कसलाई यहाँ जिउँदै जलाएको छ, कति मान्छेहरूलाई मारेको छ, कुनै इतिहास छ तपाईँसँग? छैन। भनेदेखि उनीहरूको इतिहास चाहिँ हामीलाई प्रत्यारोपण गर्न खोजिएको, लाद्न खोजिएको, त्यस कारणले यो पनि हामीलाई अस्वीकार्य छ। र ब्राह्मणवादको अर्थ चाहिँ शोषण होइन। ब्राह्मणवादको वास्तविक अर्थ चाहिँ ब्राह्मणवाद भन्ने केही पनि हुँदैन। हरेक व्यक्ति ब्राह्मण बन्न सक्छ भन्ने त हामीहरू कहाँ सिद्धान्त नै छ। जुन पढालेखा हुन्छ त्यो ब्राह्मण हो, जसले चाहिँ सैनिक शक्ति, सैनिक सेवामा काम गर्छ त्यो सैनिक क्षेत्रीय, वैश्य त्यो जसले व्यापार गर्छ, जसले सेवा कार्य गर्छ त्यो शूद्र हो। यद्यपि पछिल्लो समयमा हामीहरूसँग केही ट्याबुहरू विकसित भए, जसले चाहिँ एउटै परिवारका चार भाइ छोराहरूलाई चाहिँ पाखा लगाउने काम भयो। क्रमशः हाम्रो समाजले त्यसबाट पनि रिकभर हुँदैछ। र हाम्रो कर्तव्य के हो भनेदेखि कुनै पनि व्यक्तिलाई जातिका आधारमा, वर्णका आधारमा हामीले हेला गर्नु हुँदैन र अपर्च्युनिटी दिनुपर्छ। यदि कसैले गर्छ भने त्यो अपराध हो, राज्यले पनि त्यसलाई अपराधको श्रेणीमा स्वीकार गरिसकेको छ भने अब हामीहरूले उनीहरूको पत्रु सिद्धान्त कि ब्राह्मणवाद सबैलाई दबाउने एउटा साधन हो भन्ने कुरालाई हामी अस्वीकार गर्छौँ। र त्यसै गरी 8-9 सिद्धान्तमा उनीहरूले पश्चिमा श्रेष्ठतावाद, अर्थात् अहिले जेमा पनि उदाहरण दियो, तपाईँले रेडियो, टेलिभिजन अथवा नेताहरूको भाषण सुन्नुहुन्छ, त्यसमा के गर्ने, अमेरिका यस्तो छ, अमेरिका यति विकसित छ, जापान यति, बेलायत यति विकसित छ, फ्रान्स यति विकसित छ भन्ने कुरा। ए बाबा, हामी कति विकसित छौँ, हामी कति विकसित थियौँ र के कारणले हामी विकसित हुन सकेनौँ, त्यो कुराको हामीले विश्लेषण गर्ने हो। न नेपाल अमेरिका हुन सक्छ, न अमेरिका नेपाल हुन सक्छ, नेपाल नेपाल नै रहन्छ। त्यही भएर हाम्रो समवाय प्रयत्न के भने अक्सफोर्ड यहाँ ल्याउन जरुरी छैन, त्रिभुवन युनिभर्सिटीलाई अक्सफोर्ड भन्दा श्रेष्ठ बनाउन जरुरी छ, काठमाडौँ युनिभर्सिटीले अक्सफोर्डभन्दा श्रेष्ठ बनाउन जरुरी छ। पश्चिमा पूर्वाञ्चल विश्वविद्यालयका अक्सफोर्ड अथवा केम्ब्रिजभन्दा श्रेष्ठ बनाउनु जरुरी छ। हामीले त्यो डाइमेन्सनबाट किन नसोच्ने? किन अक्सफोर्डलाई यहाँ चाहिँ एक्सपोर्ट गर्न चाहने? के हामी अक्सफोर्डभन्दा श्रेष्ठ त्रिभुवन विश्वविद्यालयलाई बनाउन सक्दैनौँ? अवश्य सक्छौँ। हाम्रा जुन परम्पराहरू छन्, किनभने यही देश हो जसले चाहिँ पश्चिमाहरू जङ्गली युगमा रहँदाखेरिमा 10-10वटा नालन्दा, तक्षशिला जस्ता 10-10वटा विश्वविद्यालयमा हजारौँ हजार विद्यार्थीलाई पढाए। त्यो गौरवलाई सम्झेर आज पनि हामीले तिन विश्वविद्यालयहरूको पुनर्स्थापना गर्न सकिन्छ। र त्यो अनि 11औं सिद्धान्त उनीहरूले ल्याएको धर्मनिरपेक्षता हो। धर्म भनेको उनीहरूको लागि धर्म भनेको पन्थ होला, तर हाम्रो लागि धर्म भनेको धृतिक्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधम दशकम धर्म लक्षणम। आदरणीय दर्शकवृन्द, पशुपति जानु, टिको लगाउनु, पूजापाठ गर्नु यो त सांस्कृतिक पक्ष हुन्। धर्म भनेको त धैर्यता हो। पानीको धर्म चिसो हुनु हो, आगोको धर्म पोल्नु हो। धर्मको व्याख्या हामीलाई गलत गराए र उनीहरूले जस्तो प्रकारले अघि म भन्दै थिएँ, होलोकस्ट गराउने पोप पण्डितले जसरी होलोकस्ट गराए, त्यही होलोकस्टको परिवेशमा उनीहरूले हामीलाई धर्मनिरपेक्षता पढाउँदैछन्। नेपाल कुनै पनि व्यक्ति धर्मनिरपेक्ष हुनै सक्दैन। धर्मनिरपेक्षता बिल्कुलै गलत छ। यदि धर्मनिरपेक्षता आएको हो भने त्यो पोपबा विरुद्ध, प्रोटेस्टेन्टका फादरहरू विरुद्ध आएको, पण्डितहरूका विरुद्ध आएको होइन, धर्मशास्त्रका विरुद्ध आएको होइन, धृतिका विरुद्ध आएको होइन, क्षमाको विरुद्ध आएको होइन, दमकको विरुद्ध आएको होइन, स्तेयका विरुद्ध आएको होइन। त्यही भएर धर्मनिरपेक्षताको पनि हाम्रो लागि गार्बेज विचार हो, त्यो हामीलाई कुनै अपेक्षितता छैन। कुनै पनि व्यक्ति धर्मनिरपेक्ष हुन, जस्तै सूर्यको धर्म चाहिँ प्रकाश दिनु हो, प्रकाशबाट निरपेक्ष सूर्य हुन सक्दैन, चन्द्रमा आफ्नो प्रकाशदेखि निरपेक्ष हुन सक्दैन, पानी शीतलतादेखि निरपेक्ष हुन सक्दैन, मान्छे बौद्धिकतादेखि निरपेक्ष हुन सक्दैन। त्यस्तै कुनै पनि समाज धर्मदेखि निरपेक्षता हुन सक्दैन। अब कुनै व्यक्ति इसाईबाट निरपेक्ष हुन सक्छ, मुस्लिमबाट निरपेक्ष हुन सक्छ, हिन्दुत्वबाट पनि निरपेक्ष हुन सक्छ, तर धर्मबाट निरपेक्ष हुँदैन। त्यही भएर आदरणीय श्रोताहरू, हामीले बुझ्नुपर्छ कि हामी धर्मनिरपेक्ष हुनै सक्दैनौँ। यदि नेपालमा धर्मनिरपेक्षताको चिन्तन आएको छ भने त्यो पत्रो विचार हो, किनभने हामीले त्यसलाई चाहिँ बाहिरबाट ल्याएका हौँ। त्यसै गरी राष्ट्र राज्यको सिद्धान्त कुरा, किनभने उनीहरूका जात जातिका नाकका आधारमा उनीहरूले विभाजनहरू गरे र एउटा भूमिमा बस्ने मान्छेलाई एउटा राज्य तोके, किनभने एउटा धर्म हुन्छ, एउटा संस्कृति हुन्छ, एउटा भाषा हुन्छ, त्यसको भूगोलको आधारमा त्यही नै राष्ट्र हो भन्ने मान्यता राखे। तर नेपाललाई हेर्नुहोस् त, यहाँ 123वटा जात जातिहरू एक ठाउँमा बस्छन्। कुनै पनि ठाउँमा एउटा जातिको सम्प्रभुता छैन। सम्प्रभुता छैन भने एक राष्ट्र राज्य अथवा राज्यहरू कसरी हुन सक्छन्? यदि उनीहरूको यो सिद्धान्तलाई मान्ने हो भनेदेखि हामीहरूले नेपालमा कम्तीमा पनि 123वटा राष्ट्रहरू त बनाउनै पर्यो। के एउटा व्यक्तिको लागि अब एउटा राष्ट्र दिन परेन त? परेन। यदि त्यो सकिँदैन, नेपाल समग्रमा एउटा राज्य हो भनेदेखि यसलाई राज्य राष्ट्र नभनेर यसलाई राष्ट्र राज्य भन्नु पनि गलत हो। हामीले अङ्गीकार गरेको यो पनि एउटा पत्रो विचार हो, यसलाई हामीले छोड्नै पर्छ, जङ्क आइडियोलोजी हो। त्यसै गरी साम्यवाद, पुँजीवाद इत्यादि हाम्रा धेरै धेरै विचारहरू छन् जसलाई हामीले छोड्नुपर्छ। र म यो अन्तिममा के भन्न चाहन्छु भने पश्चिममा विकसित भएका सबै चिजहरू खराब छैनन्। उहाँहरूले गरेको वैज्ञानिक विकास हामीले जहिले पनि अनुकरण गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। उहाँले जुन अनुसन्धानमा लगाएको लगनशीलता हो, जस्तो प्रकारले अनुसन्धानमा उहाँले लगनशीलता देखाउनुहुन्छ र पत्र पत्र केलाउनुहुन्छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यस्तै गरी स्पष्टवादिता, उहाँले जे कुरा देख्छन् त्यो कुराहरू भनेको पनि सुनिन्छ, तिनी कुराहरूलाई हामी स्वीकार गर्नु पर्छ। तर पत्रो विचार हो, जस्तै उदाहरणको लागि पश्चिमा सबै कुराहरू ठिक हुन्छन्, हाम्रा सबै बेठिक हुन्छन् भन्ने जुन विचार छ, पश्चिमबाट आएको साम्यवाद ठिक, समाजवाद ठिक, पुँजीवाद ठिक, उहाँको अक्सफोर्डको शिक्षा ठिक, केम्ब्रिजको शिक्षा ठिक, त्यस्तै गरी त्यहाँको चाहिँ भाषा ठिक, धर्म ठिक भन्ने जुन चिन्तनहरू हुन्, जुन सिद्धान्तहरू अभिनिर्मित गए, तिनीहरू यो हाम्रो समाजको लागि, हाम्रो सोसाइटीको लागि पत्रो विचार हुन् र तिनी त्याज्य विचार हुन्। अब हामीहरूले हाम्रो स्वगौरवमा पूर्वीय दर्शनको भावभूमिमा उभिएर, कर्मभूमिमा उभिएर हामीले इतिहासबाट सिक्नुपर्छ, इतिहासबाट लिने हो, त्यहाँबाट अनुसन्धान गर्ने, त्यहाँ भएका असल चिजहरूलाई खन्ने र पूर्वीय दर्शनको चाहिँ पाश्चात्य समाजको विज्ञानलाई लिने र पूर्वीय दर्शनको चाहिँ चेतनालाई लिने र तिनीहरूलाई फ्युजन गरेर नेपाललाई हामी अझै विकसित बनाउन सक्छौँ र नेपाललाई संसारको केन्द्रबिन्दुमा बनाउने हाम्रो लक्ष्य लिएर हामी हिँड्न सक्छौँ। नेपालमा पनि विचार दिन सक्ने क्षमता, नेपालीहरूले पनि सिद्धान्त अभिनिर्माण गरेर विश्वलाई आफूतिर वरिपरि नचाउन सक्छन् है भन्ने चिन्तनको विकास गर्नु, त्यो क्षमताको विकास गर्नु हाम्रो लक्ष्य रहेको छ। र यो तपाईँलाई आजको चिन्तन कस्तो लाग्यो? यो चिन्तनमा यहाँहरूको आउटपुट, यहाँहरूको कमेन्ट, यहाँहरूको विचार, वैचारिक कमेन्ट आओस् र यसै अनुरूप पुनश्च हामी अर्को यस्तै प्रकारको विचार लिएर पुनः यहाँहरूसँग उपस्थित हुनेछौँ। हस्त नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।